Good morning everyone. So हाम्रो यहाँ बिहान बिहानै है, हिजो नै अलिकति चर्किरहेको थियो त्यो माथि अम्बके खोल्चा है। अम्बके खोल्चा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ त्यो चाहिँ पहिरो लगेछ पहिरोले। सो म चाहिँ आधी बिचमा अहिले भाइहरूले भनेर जाँदैछु भिडियो बनाउनु है। सो यो बाटो चाहिँ उयसको हो नि त, मुन्डाहरू जाने पनि यही बाटोबाट जान्छ नि त। त्यही भएर चाहिँ म पनि भिडियो बनाउँ भनेर गएको, हेरौँ के कस्तो भएको रहेछ भनेर। डर लाग्दो बिहान बिहानै मर्निङमै झारेछ, जोटको झाऱ्यो क्या त, पुरै झारेछ।
भाइ छेउमा नजाऊ, अलिक टाढैबाट गर।
हुन्छ हजुर।
किन घरिघरि
ऊ अप्पा पक पक झार्दैछ त अन्त। ऊ लो हजुर हजुर, झर्लाइ जस्तो छ त। हजुर हजुर, हिजो हामीले यहाँबाट बोकेर लगेको सामान, त्यो पञ्चायत अफिसको क्या, ए पञ्चायतकोले दिएको सामान यहाँबाट बोकेर लगेको हामी। यस्तो डेन्जर भइरहेछ यहाँ। यही बाटो चाहिँ मुन्डा पनि यही बाटोबाट जान्छ नि त। अर्को पनि बाटो छ तर हाम्रो यहाँ गाउँबाट प्रायः जस्तो यहाँबाट हिँड्नुहुन्छ नि त। त्यही भएर बाटो यस्तो भइरहेको छ, डरै लाग्दो। अझै यो त उताबाट खिच्नु पाएको छैन है, एकपल्ट उताबाट ट्राई गरौँ है त। माथि माथिबाट ट्राई। कस्तो भएको रहेछ नि, डरलाग्दो भएको रहेछ। हिजो त कम्ती मात्र रिक्स थियो क्या, अलिकति मात्रै थियो। आज त पुरै बाटोमा यो डल्लै अलग्गै जाने जस्तो देख्दैछ है माथिबाट त। इस तल तल त गइहालेको रहेछ, यो पुल त गइहालेको छ, यहाँ त हिँड्नै मिल्दैन क्या रे। ओइ अहिले तँ पनि जान लागिस्। इस आज बिहान बिहानै हाम्रो यहाँ माथि अम्बकी खोल्चा चाहिँ यस्तो डरलाग्दो भइरहेछ, कस्तो डरलाग्दो यार। यही गयो भनेपछि चाहिँ गाडीहरू तर धन्न प्रायःले चाहिँ माथि राखिहालेको छ गाडीहरू, त्यही भएर चाहिँ अलिक भए पनि ढुक्कै भयो। आम्मा तलबाट एकपल्ट देखाइहेर्नु पऱ्यो आनन्दको घरबाट कस्तो देखिँदो रहेछ, एकपल्ट तलबाट गर्नु पऱ्यो। हो सके इस अघिको माथिबाट झडा देखेको छ यो। इस तल तल त डल्लै गइसकेछ। इस डल्लै जानु आँटेको रहेछ। भित्रभित्र त वाल भइसकेको छ, खोला वाल त बङबुङ भइसकेको छ भित्रभित्रको। इस झर्नु आँटेको छ।
अहिले पानीले झार्नु भन्दा होइन,
एकदमै गम्भीर स्थिति, किनभने यो
म झारिदिन्छु अब।
उयोले चाहिँ उयो पनि हुन्छ नि त, बाटोहरू सबै बन्द भयो है। सो जति पनि हाम्रो गाउँभित्र गाडीहरू छ उनीहरू चाहिँ ब्लक भयो। आधीले चाहिँ माथि पुऱ्याइरहेको छ हो, आधी चाहिँ यता गाउँभित्रै छ नि त। अन्त एकदमै आधीको चाहिँ ब्लक भयो, तर मुन्डाबाट पनि घुमेर जानु सक्छ। बाटो के कस्तो छ तर मुन्डाबाट पनि है। यहाँ चाहिँ दाहरू छ, सबैजना आइरहेको छ हेर्नु। सो मर्निङको उयसमा घटनाकोमा यहाँ हाम्रो वीरेन्द्रले केही एक दुई शब्द राखिदिन्छ कि भन्ने है। ल त
ए गुड मर्निङ सबैजनालाई। र आज बिहान बिहानैको खबर, यो हाम्रो अम्बके खोल्साको त्यो ब्रिज जुन चाहिँ अपार्टमेन्ट झर्दै थियो त्यो अपार्टमेन्ट झरिसकेको र आज दिन चाहिँ प्रायः जस्तो ब्रिजै दबिएर तल झर्नु आँटिसकेको छ।
भन्दै जानु।
र यसमा चाहिँ के छ भने अब प्रायः जस्तो आज दिन चाहिँ मान्छे पनि प्रायः जस्तो नहिँडिने र गाडी त अब त्यसै बन्दै भएको हो, मान्छे पनि नहिँडिने किनकि एकदम डेलिकेट भएको छ। र साथै यो चाहिँ अब के भन्नु चाहन्छु भने अब हाम्रो साथीहरूले जति सक्दो हाई गोड गरेर पनि उयो चाहिँ गर्नु पऱ्यो, किनकि यो खोल्सा ख्याप भएपछि चाहिँ यो पानी चाहिँ यता दह भएर जानु सक्छ।
हजुर,
र त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ अब सबै साथीहरूले चाहिँ अब घरलाई पनि ड्यामेज हुनसक्छ।
घरलाई पनि उयो हुन्छ होइन, यता घरलाई पनि अलिक ड्यामेज हुन्छ।
अब घर मात्रै नभएर अब यो रोडतिर पनि जानु सक्छ यो पानी चाहिँ।
हजुर
यो अम्बाको खोल्सा चाहिँ अब यो ट्याप भएपछि चाहिँ गइहाल्छ। यो ब्रिज, यो सानो ब्रिजको पनि अपार्टमेन्ट झरिसकेको छ, यसमा पनि मान्छे नहिँडे पनि हुन्छ।
हजुर,
र सबैजनालाई यही म सूचित गर्न चाहन्छु र बिहान बिहानैको खबरमा ल धन्यवाद, नमस्कार।
Thank you हाम्रो वीरेन्द्रलाई पनि। अन्त यस्तो डरलाग्दो भइसकिसकेको छ हो।
अब यो झरेपछि चाहिँ यो पानी यता आउनु डर भयो।
हो हजुर, डल्लै भारी सक्नै आँटेको छ। अब त हिँड्ने बाटो पनि छैन जस्तो छ, किनभने यो माथिबाट यो सानो पुलबाट गयो भने पनि डेलिकेट छ सानो पुल पनि है। सो एकदमै डेलिकेट भएर चाहिँ हिँड्ने बाटो पनि नरहिला जस्तो छ है।
अब यहाँबाट त बेला भयो नि ओह्रालो।
यो अब अलिक टाइम पछि त यो पनि बडाङ बडुङ जान्छ होला सायद।
अब यो त झ्याप्पै पानी
यो भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरेर है, सेयर गर्नु होला यो भिडियोलाई एकदमै धेरै सेयर, लाइक, कमेन्ट है। सो सम्पूर्णमा आज मर्निङको टाइम यस्तो
बेलुका हामी अब लामो थिएन त्यो हालेर
घटना के भन्छ यसलाई, खोइ के भन्छ त्यति साह्रो याद छैन हो। यता त जानु पनि डर छ क्या, बङ्गै त भइरहेको छ,
हुँदैन मान्छे
कहाँ मान्छे हिँड्न सक्दैन नि है।